मान्छेहरू कसैलाई केही शङ्का गर्दैनौँ।
अँ
अब मसुरीको बोरीमा यसरी हेर्दाखेरि मान्छेले आगो लाउँदा पनि झ्याट्ट मसुरीको बोरी आगो लाग्दैन, तर अटोमेटिक तरिकाले आगो लागेछ।
लाग्दै लाग्दैन।
त्यसपछि यहाँ लागेछ। अब यहाँ लागिसकेपछि एकछिनपछि यो सामनेको नजलेर यहाँ आएछ, एक्कासी अनौठो किसिमले यहाँ आएछ, बिचमा यहाँ केही पनि भएको छैन।
यहाँ आएको हजुर हजुर भएको छैन,
अनि त्यसपछि आज बिहान गएर अलग्गै यो कोठाबाट अलग्गै उहाँ भएको छ। अब यहाँ बिजुली पनि कुनै केही सर्ट भएको छैन, बिजुली कुनै छैन, यो घरमा कुनै बारद्वार हो त्यस्तो केही छैन, शङ्का लाग्ने केही पनि छैन, कोही बाहिर मान्छेको पनि केही शङ्का छैन।
छैन,
भनेपछि यो अनौठो कुरो भएको। अब हामीलाई शङ्का लाग्छ केही देवी देवताको शङ्का लाग्छ, अरू त्यस्तो केही शङ्का लाग्दैन, अरू अरू कुनै त्यस्तो शङ्का लाग्दैन।
अनौठो। अरू ठाउँमा यस्तो यस्तै घटना लाग्दैन। यहाँ
भूत प्रेत अथवा देवी देवता त्यस्तो केही उ लाग्छ। अब यो अटोमेटिक किसिमको छ आगो, यो अरू कुनै शङ्का लाग्दैन।
बाल्टीमा चामल भरेको छ, त्यो बाल्टीभित्र चामल बाहिर कसरी आगो लाग्यो होला त्यो बाल्टी?
त्यही त अटोमेटिक कुरो छ, भित्र चामल केही पनि भएको छैन, अनि बाहिर फेरि बलेको छ, लगा पनि लाग्दैन, यो दाना भरेको त्यो पनि लाग्दैन, तर यो बाहिरबाट लागेको छ, भित्र लागेको छैन।
अँ बले।
यो अनि कस्तो अनौठो कुरो किसिमको यो त। अब यहाँनिर यो लाइलनको छ, यो लागेको छैन, यता लागेको छ, यो बिचमा छोडेर यहाँ लागेको छ, यो कोठा छोडेर फेरि अहिले पनि उहाँ पल्लो कोठामा लागेको छ।
आज बिहान तपाईँले देख्नुभयो?
आज बिहानको कुरो हो त्यो।
बिहानको कुरा हिजो त थाहा भएन कसले लगायो, कोही थिएन नि त्यतिखेर, झ्याप्पै कोही आयो कि भन्ने लगायो भन्ने हुन्थ्यो।
हजुर हजुर
आज सबै समाजले देख्नुभयो।
हजुर, एकपटकको भए शङ्का मान्न सकिन्थ्यो, कसैले केही गर्यो भन्न सकिन्थ्यो, तर मान्छेले भए फेरि यहाँ लागिसकेपछि मान्छेले भए यहाँ पनि लगाउनु पर्ने, यो लगाएको छैन, यो सल्केको छैन, त्यहाँ नलाएर एक्कासी यहाँ छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन।
अँ
त्यसपछि अरू मान्छेलाई केही बिजुली सिजुलीसम्म मान्छेले भए सब यो लाग्नुपर्ने यहाँ हजुर हजुर यहाँ नलागेर त्यसपछि आएर हजुरको एक्कासी त्यहाँ छोडेर एक्कासी चाहिँ यो कोठा यहाँ आएको छ।
कतै तार सर्ट भयो भन्ने पनि शङ्का हुन्थ्यो नि त, त्यो पनि छैन। अँ हजुर यहाँ लाग्यो, यहाँ आएछ।
हेर्नुहोस्, यहाँ आएपछि त उसले जसले कोही शत्रु अथवा विरोधी मान्छे कसैले के गर्यो त यो मान्छेलाई यहाँ सल्काउनु पर्ने, मान्छेलाई लाउनु पर्ने, मान्छेलाई के गर्नु पर्ने, यहाँ केही नगरेर यहाँ आउनु यहाँ किसिमले गरेको छ।
हजुर
त्यो गर्दाखेरि त देवी देवतासँग मान्छेको शङ्का लाग्दैन।
हजुर हजुर।
यसो यहाँबाट लाग्छ यसरी,
अब यस्ता यस्ता घटना त अस्ति मधुबनमा पनि भयो, कोलपुरमा पनि भयो।
अरू त्यस्तो के भन्न सकिन्न।
पहिलो पटक यस्तो काम कहिले मान्छेले लगाएको होइन, के होइन, आफै छैन, कताबाट आउँछ। हिजो 4 बजेतिर लाग्यो अरे, आज फेरि बिहान 5 बजे, रातभरि भएन।
सुन्नु भएको थियो वा तपाईँले यस्तो कुराहरू कतै?
नाइ
पहिला कोलपुरमा आगो लाग्यो, मधुबनतिर आगो लाग्यो भन्ने सुन्नुभएको थियो?
त्यो त हल्ला सुनिन्थ्यो,
अँ पण्डितको घरमा आगो लाग्यो,
यहाँ त केही भ्याउ थिएन। हिजो पो त्यस्तो भयो।
तपाईँले सबै देख्नुभयो। के होला बुवा, यो भूत प्रेत हो कि देवी शक्ति हो कि देउताहरू केही राम्रोसँग नमानेर हो कि के लाग्छ?
के हो के हो खोइ, देउता बिग्रिएर हो कि उता पनि देउतै बिग्रिया हुन् कि खोइ, त्यस्तै रोल आएको छ कि।
केही हेर्नु त, बिहान 5 बजी आगो लाग्यो।
बिहान 5 बजे कुरा हो।